बुद्ध जयन्ती। शान्तिका अग्रदूत भगवान सिद्धार्थ गौतम बुद्ध वैशाख पूर्णिमामा जन्मिए। वैशाख पूर्णिमामै बुद्धत्व प्राप्त गरे। वैशाख पूर्णिमामै ज्ञान बाँडे र वैशाख पूर्णिमाकै दिन मृत्युवरण गरे। दरबारमा जन्मेर सुख शैलमा हुर्किएका सिद्धार्थ गौतम संसार बुझ्न र ज्ञानको खोजीमा दरबार छाडेर निस्केका थिए। कठोर तपस्यापछि बुद्धले अद्भुत ज्ञान प्राप्त गरे। विश्वभरि शान्ति र अहिंसाको सन्देश फैलाउने बुद्धको जन्म नेपालको लुम्बिनीमा भएको हो। अहिले यो ठाउँ अरबौं बुद्धिस्टहरूको आस्थाको केन्द्र बनेको छ। उनका अनुयायीहरू विश्वभरि नै छन्। उनलाई शान्तिका अग्रदूत भगवानको रूपमा पनि पूजा गरिन्छ। भगवान सिद्धार्थ गौतम बुद्धको जन्म ईसापूर्व 563 मा भएको हो भने मृत्यु 80 वर्षको उमेरमा ईसापूर्व 483 मा भएको थियो। गौतम बुद्ध शाक्य वंशका थिए। उनको जन्म माता मायादेवी र पिता शुद्धोदनको कोखबाट भएको थियो। माता मायादेवीको मृत्यु पश्चात सानीमा प्रजापतिले गौतम बुद्धको पालन पोषण गरेकी थिइन्। बुद्धकी पत्नीको नाम यशोधरा हो। यशोधरालाई बाल्यकालमा गिर्पा नामले पनि चिनिन्छ। यशोधरालाई बौद्ध धर्ममा धनकी देवी मानिन्छ। सिद्धार्थ गौतमका छोराको नाम राहुल थियो। सारथीको नाम छन्दक भने घोडाको नाम चाहिँ कन्थक थियो। दरबारमा जन्मिएर सुखशैलमा हुर्किएका सिद्धार्थ गौतम संसार बुझ्न र ज्ञानको खोजीमा दरबार छोडेर निस्किए। उनी परिवारको इच्छा विपरीत दरबारबाट भागेर ज्ञानको खोजीमा निस्किएका थिए। भगवान गौतम बुद्धको जन्मस्थान नेपालको लुम्बिनीमा हो भने भारतको बोध गयामा उनले बुद्धत्व प्राप्त गरेको पाइन्छ भने भगवान गौतम बुद्धले प्रथम उपदेश सारनाथमा दिएका थिए। गौतम बुद्धको महापरिनिर्वाण अथवा मृत्यु भारतको कुशीनगरमा भएको थियो। गौतम बुद्ध सुतिरहेकै बेलामा मृत्यु भएको पनि बताइन्छ।